दर्शकहरू, यति बेला हामी जिल्ला अदालत काठमाडौँ परिसरमा छौँ। रासोपाका नेता कार्यकर्ताहरूले यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि मुक्का हानेको यो दृश्य तपाईलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
तपाईहरूले यो चाहिँ जथाभावी गाली गलोज गर्ने, मुख छाड्ने, यो चाहिँ के छ भने यो अभद्र व्यवहार तपाईँहरू गर्दै हुनुहुन्छ।
रवि लामिछानेको मुद्दामा आजै आदेश आउने भएपछि रासोपाका नेता कार्यकर्ताहरू जिल्ला अदालत काठमाडौँ अगाडि बाक्लो सङ्ख्यामा उपस्थित भएका छन्।
रवि लामिछानेमाथि आरोप लगाउने विपक्षीहरूले के छ भन्नु भने
उनीहरूले रवि लामिछानेको पक्षमा र त्यसै गरी कङ्ग्रेस महामन्त्री लगायत सरकारका विरुद्धमा नाराबाजी समेत गरिरहेका छन्।
सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसलमा।
रवि लामिछानेको मुद्दाबारे आदेश आउने भएपछि अहिले रासपा र रविका समर्थक अदालत आसपास बाक्लो सङ्ख्यामा उपस्थित भएको यो दृश्य समेत हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बहसहरू सकिए पश्चात अहिले न्यायाधीशले सबैलाई बाहिर पठाएर आदेश लेखिरहेका छन्। अदालत परिसरमा सञ्चारकर्मीलाई भित्र जान समेत अहिले निषेध गरिएको अवस्था छ। अदालत बाहिर समेत भिडियो खिच्न प्रहरीले रोकेको छ र रासोपाका नेता कार्यकर्ताहरूको शैलीलाई लिएर अहिले सामाजिक सञ्जालमा समेत प्रश्न उठिरहेको छ। सहकारी पीडितका पक्षमा बहस गरेर बाहिर निस्किएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि मुक्का वर्षाएपछि अहिले रासोपाका कार्यकर्ताहरू चर्को रूपमा आलोचना भइरहेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब कास्कीको म एउटा कुरा बोल्यो, यहाँ पनि त्यही कुरा बोल्ला भन्ने कुरा छैन। अहिले के बोल्छ भन्ने कुरा चाहिँ अब माननीय न्यायाधीशज्यूको हातमा छ। उहाँले चाहिँ तथ्यहरूको, प्रमाणहरूको उचित मूल्याङ्कन गरेर एउटा न्यायिक निष्कर्षमा पुग्नुहोला। त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गर्नुपर्छ।
जस्तो त्रिपाठी सर, अब अन्तिममा एउटा प्रश्न, तपाईँ पीडितको पक्षबाट वकालत गर्न जानुभयो, तपाईँका विषयमा अनेक खालका टीका टिप्पणी अहिले भनौँ न, तपाईँले त विभिन्न खालका आरोप खेपिरहनु भएको छ, किन पीडितको पक्षमा, सहकारी पीडितको पक्षमा तपाईँले वकालत गर्नुभयो, के पाउनुभयो?
हजुर हजुर, हो होइन, केही पाउने भन्ने के हो भने मैले आत्मसन्तुष्टि पाएँ। मैले चाहिँ के छ भने एउटा वकिल भनेको एउटा न्यायको लागि हो, त्यो उसका केही सामाजिक उत्तरदायित्वहरू छ, एउटा सामाजिक उत्तरदायित्वको भावना हो। र एउटा कुरा म रवि लामिछानेजी र उहाँका समर्थकलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई हामीले कुनै एउटा न्यायिक प्रक्रियामा एउटा धर्म निर्वाह गर्ने हो, हामीले आफ्नो बहस गर्ने हो, तर तपाईँहरूले यो चाहिँ जथाभावी गाली गलोज गर्ने, मुख छाड्ने, यो चाहिँ के छ भने यो अभद्र व्यवहार तपाईँहरू गर्दै हुनुहुन्छ। त्यस कारण यो कुराहरू चाहिँ रोक्नुहोस्। तपाईँहरू एउटा सभ्य नागरिकको परिचय दिनुहोस्। तपाईँ एउटा राजनीतिक दल तपाईँले बनाउनु भएको छ। राजनीतिक दल चाहिँ के छ भने एउटा सभ्यतापूर्वक प्रस्तुत हुन्छ। एउटा तर्क र विचारद्वारा चाहिँ हामी चाहिँ छलफल गरौँ। हामी एउटा सभ्य समाजका नागरिकहरू हौँ। यो गाली गलोज गरेर केही पनि हुँदैन। त्यस कारण के छ भने यो विचारले लडौँ, वैचारिक युद्ध गरौँ, वैचारिक छलफल गरौँ। यो गाली गलोजले चाहिँ के छ भने यो त तपाईँहरूको स्तर प्रमाणित हुन्छ। यसबाट कुनै मलाई केही बेफाइदा हुँदैन।
हस्, thank you so much.
म यस्तो गाली साली पचाएर धेरै उ भइसकेको मान्छे हो, मलाई यस्तो कुराले केही असर गर्दैन।
हस् हस् हस्, thank you.
ल ल धन्यवाद, ल ल धन्यवाद।
ल्याएका आधारमा सफ्टवेयरमा भएका चिजलाई मात्रै बोलेर हुँदैन। किनभनेदेखि जीबी राईलाई नेपाल ल्याउन भनेर पहिलो पहल गर्ने गृहमन्त्री भनेको रवि लामिछाने हो। रवि लामिछानेमाथि आरोप लगाउने विपक्षीहरूले के छ भन्नु भने रवि लामिछानेले आफ्नो प्रमाणलाई अगाडि बढ्न दिएन, उसले प्रहरी जसले फाइल ल्याएको थियो त्यो प्रहरीलाई नै सरुवा गर्यो भन्ने जस्ता चाहिँ नि कुप्रमाणहरू पेस गरेर अदालतको टाइम लम्ब्याउन खोज्नुभयो उहाँहरूले। तर हाम्रो के हो भने म तपाईँलाई के भन्छु भने जीबी राईलाई नेपाल ल्याउन पहिलो प्रयास गर्ने र उ गर्ने चाहिँ नि गृहमन्त्री भनेको रवि लामिछानेज्यू हो।
तर ल्याउन चाहिँ ल्याएन नि, त्यो पनि सत्य हो नि।
होइन, ल्याउन त प्रक्रिया पुरा गरेर ल्याउनु पऱ्यो नि, उहाँ चाहिँ पुरा बस्न पाउनु भएन नि त्यो अवधिसम्म। उहाँले अवधि पाएको भए ल्याउनु थियो। अब जीबी राई ल्यायो भनेदेखि हाम्रा पनि कर्तुतहरू बाहिरिन्छन् भनेर यो
भनेको इजलासमा आज त्यो विषय पनि छलफल भयो, जीबी राईको विषय पनि आयो।
त्यो भयो। जीबी राईलाई चाहिँ ल्याएनन् भन्ने कुरा भयो, तर जीबी राईलाई ल्याउन पहिलो प्रयास गर्ने व्यक्ति त रवि लामिछाने हो। प्रहरीको सरुवा गरियो भनेर ल्याइयो, त्यो कुन प्रहरीको सरुवा गरियो? उहाँको पालामा त कुनै प्रकारको छैन। र तपाईँलाई तत्कालीन महान्यायाधिवक्ताले सिधै लेखेर दिनुभएको छ सहकारीमा रवि लामिछानेको स पनि छैन है भनेर दिएको कुराहरू चाहिँ नि प्रमाणमा छ नि। अहिले पनि रवि लामिछानेले केवाइसी फर्म भरेर, रोहन पत्र भरेर तपाईँको चाहिँ नि सहकारी ऐन 2074 दफा 30 बमोजिमको तपाईँको सहकारी कुन सहकारीको सदस्यता छ? सदस्यता हुनलाई त सदस्यता माग फर्म भर्नु पर्यो, त्यो चाहियो। ऋण पत्रमा फर्म भर्नु पर्यो, ऋण पत्र ऋण लिएको हुनु पर्यो। सहकारीमा चाहिँ कहीँ पनि उहाँ हुनुहुन्न। अब त्यो चाहिँ सहकारीभन्दा अगाडि नै हाम्रो यसो दियो उसो दियो, संस्थामा नजाँदै गोर्खा मिडियामा नजाँदै उसको सिग्नेचर छ। त्यस्ता चाहिँ ती बेकुब कुराहरू गरेर अदालतलाई लम्ब्याउने कुराहरू भएको छ।
त्यसो भए तपाईँको तर्फबाट चाहिँ माग दाबी चाहिँ के रह्यो त?
हाम्रो तर्फबाट त के हुन्छ भने सहकारीमा उहाँको संलग्नता छैन, उहाँलाई चाहिँ के हुनुपर्छ, साधारण तारिकमा रिहाई हुनुपर्छ भन्ने हाम्रो माग दाबी त्यही।
इजलासमा केही समय त नोकझोक नै चल्यो भन्ने अवस्था पनि आयो र सरकारी पक्षका निजी वकिलहरूले पनि यो विषयलाई एकदम दमदारका साथ उठाउनुभयो भन्ने कुरा आयो।
अनि उहाँहरूले दमदार भनेको उहाँहरूको भन्दा दमदार प्रमाण त हाम्रा छन्।
के हो?
त्यसो हुँदाखेरि उहाँहरूले त अब यिनी चाहिँ अभियुक्त हुन्, अभियुक्तलाई थुन्नुपर्छ, प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुराहरू। प्रमाण के को नष्ट हुन्छ? प्रमाण त सबै सरकारले खिचिसकेको छ त।
प्रमाण नै छैन, बलियो प्रमाण नै पाइएन।
प्रमाण बलियो प्रमाणै नभएर त सफ्टवेयर माग्यो। हामीले हार्ड डिस्क ल्याउँ नि त, हामीले सिग्नेचर गरेको मेरो सही गरेको चाहिँ नि हार्ड कपी ल्याऊ भनेर त रवि लामिछानेले माग्नु भएको छ त।
सर, हजुरको परिचय दिनु।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई।
सर, यो पूर्व महान्यायाधिवक्ताले मुद्दा नचलाउने पहिले नै भनेका थिए भन्नुभयो नि, अहिले रवि लामिछाने निर्दोष भन्नको लागि, अनि अहिलेका महान्यायाधिवक्ताले फेरि मुद्दा चलाउने भनेर फेरि चलाएको अवस्था र यहाँसम्म आएको पनि त तथ्य हो नि।
हजुर, त्यतिखेर चाहिँ नि त्यतिखेर
फेरि
अहिलेका महान्यायाधिवक्ताले त तपाईँ के हो भने जिल्ला सरकारी वकिलमा खाली नै गराएर 11 जना सरकारी वकिल जाऊ बहस गर्न भनेर एउटा सरकारी वकिलले बोले हुने ठाउँमा 11 जनालाई पठाउनु पर्ने के हो भने त्यो असक्षम रहेछन् भन्न खोज्या हो के?
रविको पक्षबाट पनि त्यो 60 जनाले
एउटै सरकारी ऐपछिका जघन्य अपराधमा एउटा सरकारी वकिलले बहस गरे हुने, रवि लामिछानेको उसमा विपक्षमा बोल्न 11-11 जना सरकारी वकिल आउनुपर्ने, सरकारी वकिलको कार्यालयमा तालै हान्नुपर्ने।
अनि अन्यका मुद्दामा दुईजनाले बहस गर्दा हुने, रवि लामिछानेको मुद्दाको बहस गर्नका लागि 60 जना उभिनु पर्ने त्यो चाहिँ के थियो नि?
त्यो 60 जना को छ? 60 जना कोही पनि छैनौँ हामी,
वकालतनामा थिएन 60 जनाको?
छैन।
कतिजनाको थियो? 59 थियो होला सायद।
तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ नि त्यो छैन, त्यो जसले त्यो तपाईँ मिडिया ट्रायलको कुरा हो, हामी त्यो छैन।
कति थियो भन्नु त?
हामी 8-10 जनाले राखेको, म आफै स्वयं चाहिँ नि मैले बहस गर्न मैले वकालतनामा राखिनँ। हामी वकालतनामा पछि राख्छौँ, हामी अन्तिम फैसलामा राख्छौँ भनेर हामी अदालतको टाइमलाई हामी लम्ब्याउन चाहेनौँ।
भनेको अब आदेशको कुरा, हामी आदेशको केही समय केही घन्टा अगाडि मात्रै छौँ, के आउला त अब तपाईँले आकलन?
अब आदेश चाहिँ म ढुक्क छु, सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले चाहिँ के हुन्छ भने न्याय मर्न दिनुहुन्न, आदेश हाम्रो पक्षमा आउँछ, रवि लामिछाने निर्दोष छन्, यो कुरा ढुक्क हुनुहोस्।
रवि लामिछानेले इजलासमा आफ्ना वकिलहरूलाई धेरै लम्बे तान बयान के अरे बहस नगर्न, छोटकरीमा कोर कुरा राख्न भनेर त्यो आक्रोश असन्तुष्टि राखेका थिए भन्ने कुरा छ, के हो भन्नु त?
हस्, त्यो असन्तुष्टि आक्रोश होइन, टाइम लम्ब्याएर बढी राखेर आखिर एकजनाले बोले पनि त्यही हो, 7 जनाले बोले पनि त्यही हो। त्यसो हुनाले रियल कुराहरू जे छ त्यो बोल्नुहोस्, दुई चारजनाले बोल्दा हुन्छ भनेर उहाँले आफ्नो अदालतप्रतिको टाइम लम्ब्यतालाई चाहिँ घटाउनलाई उहाँले रियालिटी कुरा गर्नुभयो।
जस्तो खगेन्द्र सर, अब यस पछाडिको प्रक्रिया अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको पक्षमा आदेश आए पनि अब त बुटोलका कुरा छन्, पर्साका कुरा छन्, अब के हुन्छ?
ती भयो भने तपाईँको सम्मानित कास्की जिल्ला अदालतले नजिरको रूपमा के भनेको छ भने तपाईँ हाजिर हुन आफै जानु होला भनेर परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतले सम्मानित अदालतले पनि त्यो कुरा गर्छ भने हामी आशावादी छौँ। भयो भने हामी निर्दोष छौँ, हामी आफै जान्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा जसरी हाम्रो पक्ष चाहिँ रवि लामिछानेज्यू जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसरी आउनुभयो, हामी रूपन्देही, पर्सा, चितवन हामी आफै हाजिर हुन्छौँ।
जहाँ जहाँ लगै जानुहुन्छ तपाईँहरू?
हामी जहाँ जान छौँ हामी निर्दोष छौँ, हामी जान्छौँ। किनभने सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै के हुनु भन्दाखेरि यी स्क्याम गरिएका कुराहरू।
भनेको अन्य जिल्लामा अब दुईवटा मुद्दा चल्ने भयो, सङ्गठित अपराध र सहकारी।
अब यी अरू के चलाउँछ भने मैले नबोलौँ, भोलि त सरकारी वकिलको चाहिँ नि प्रहरीको कुराहरू हो, भोलि यिनले जेल लगाउँछन्, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ।
भनेको तपाईँ निकै खुसी भएर बाहिर आइरहनु भएको छ। रवि लामिछानेज्यूले त्यो खुसी मुद्रामा जानु भन्ने कुरा गर्नुभयो अथवा त्यो के
होइन होइन, उहाँसँगको त्यो कुरो होइन, उहाँसँग रवि लामिछानेज्यूसँगको कुरो नजोड्नुहोस्। म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ, त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ।
होइन, निकै खुसी हुनुहुन्छ त्यही भएर।
हामी आशावादी छौँ, हामी सम्मानित अदालतको हामी उ गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यस कारण उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी छौँ। हस्, धन्यवाद।
इजलास स्थलमा देख्नु भएको त्यस्तो के देख्नु भएको त्यस्तो कुनै दृश्य छ त्यो खास होस् मिडियाका लागि?
त्यो दृश्यहरू, ती दृश्यहरू अहिले त्यहाँभित्र इजलासका दृश्यहरू, त्यहाँका बयानका कुराहरू हामीले बोल्न मिल्दैन, त्यो किन हाम्रो आचार संहिताले दिँदैन।
आज न्यायाधीशले गर्न सक्ने सम्भावना त आदेशका सम्भावना चाहिँ के के हुन्छन् विकल्पमा चाहिँ?
आदेशको सम्भावना उहाँले धरौटीमा छोड्न सक्नुहुन्छ अथवा साधारण तारिकमा छोड्न सक्नुहुन्छ, त्यही नै हाम्रो आशा हो। हस्, धन्यवाद।
भए पछाडि श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ।
के के आउँछ भन्ने अपेक्षामा हुनुहुन्छ तपाईँहरू त बिहानैदेखि भित्रै हुनुहुन्छ।
होइन, आदेश कस्तो आउला भन्ने प्रश्न नगर्नुहोस्, बरु इजलासमा चाहिँ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो।
हजुर, त्यही त इजलासभित्र। हजुर
बहस पैरवीको क्रममा चाहिँ सुरुवातदेखि नै हाम्रो चाहिँ सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, सुरज बस्नेत, सुरेन्द्र थापा, म लगायतका केही कानुन व्यवसायीहरूले इजलास समक्ष उपस्थित भएर बहस पैरवी गर्ने काम भयो।
हजुर हजुर हजुर
त्यसमा पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो, एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो।
हजुर हजुर हजुर
दोस्रो कुरा हदम्यादको कुरा उठ्यो। तेस्रो कुरा भागी जाने र दशी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिबो बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि।
हजुर
र जवाब दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो।
हजुर।
उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो। र त्यस पछाडि जायरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दशी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
होइन, व्यक्तिको नाम नलिनु, त्यो अदालतले गर्ने त्यो त्यतातर्फ भन्दा पनि
के हो त्यो, हो कि होइन भन्ने कुरा चाहिँ भनिदिनु न।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो।
हजुर हजुर हजुर
त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन।
हजुर।
अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छुट्याउनु भयो र उहाँले भन्नुभयो कागजका प्रमाणहरू धेरै पेस भए श्रीमान, कागजका नजिरहरू धेरै पेस भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो। र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पऱ्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
कि त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो?
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो
कान्तिपुरमा पनि न्युज आयो
तल गर्नु न दाइ अलिकति।
एकातर्फ। अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
भनेको आफ्नो सफ्टवेयर आफैले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, यस्तै हो आशंका।
त्यसो भएकाले तिनै विषयहरू उठान भएका आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
अब यहाँबाट धरौटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै बुटवलसम्म लाने भन्ने पनि हल्लाहरू सुन्नमा आउँछ।
अब के गर्छ त्यो चाहिँ त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ? तपाईँहरूको दलिल के रह्यो?
बुझा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन।
अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छेनोफानो हुने अवस्था छ त्यसो भए।
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्।
ल, आशा कि यो भरोसै गर्नुपर्ने?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है। अब चाहिँ बाँकी छैन है म।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।